के पनि खाएन है, त्यहाँ नभनिदिनु। मैले दुध पनि खाएन, मही पनि खाएन। ए यो कितदेखि चाहिँ पहिला पहिलाका बाजेहरूले फलाम निकाल। So hello everyone, welcome back to my new video. अनि सबैजनालाई नमस्कार। अनि आज चाहिँ म माथि लेकतिर जाँदैछु। अनि लगभग लगभग 3 घन्टाको बाटो छ होइन, यात्रा त्यति जानु छ मलाई। अनि मजाले म चाहिँ खोलाको छेउमा बसिरहेको छु, एकदमै खोलाले चाहिँ आवाज दिइरह, मस्त मनमोहक भएर सुनिरहेको छु। अनि एकदमै जङ्गल घनाघाट जङ्गलमा छु म चाहिँ। एकदमै चराचुरुङ्गीहरू एकदमै कराइरहेको छ, एकदमै सुनिरह आनन्दको फिल गरिरहेको छु म चाहिँ। त्यो छाता यहाँ छ, मम्मी चाहिँ गइसक्नुभयो अघि। अनि यसो बस्दिएको के लगभग आधी बाटोमा त आइसक्यो, अझै लाग्छ अझै 1 घन्टा जति हिँड्न। अनि त्यसपछि वहाँ गएर चाहिँ हामी आजको काम भनेको चाहिँ टुसा खोज्ने अनि बाख्रा पनि लिनु छ कि किन्नु छ, मतलब बोका। यहाँ चाहिँ मन्दिर पनि छ एउटा सानो सानो, के माता हो के देवी हो कि नामै थाहा भएन यार, तर थाहा नभए नि थाहा त थियो तर बिर्सेँ कि यार। आम्मा यस्तो ठाउँमा आउनु त भाग्यमानी मात्र हो कि यार, भाग्य चाहिन्छ नि यार, कहाँ जो पाए आउँछ त नि यार। दर्शन गरिदिनु पऱ्यो यार, फुल चढाइदिनु पऱ्यो। के गर्नु त, धेरै टाढादेखि आएको यार, यति नगर्ने हो भने त मन शान्त हुन्न त हो। अब के गर्नु त नि, हो नि त हो। ल तपाईँहरू पनि माग्नुहोस्, अब के के माग्नुहुन्छ। यो चाहिँ अब घन्टी बजाइदिनु पऱ्यो यार। यस्तो के हो यार, हे हे हजुर किन आम्मा यहाँ रुख हेर्न, रुख त कडा छ त हौ। आम्मा लट सक्छ त नि। साथीभाइहरू दर्शन पनि गरियो, चाहिँ लाग्दिनु पऱ्यो यार। ठाउँ चाहिँ एकदमै शान्त वातावरण, आहा के आनन्द छ यार। यस्तै ठाउँमा घर बनाएर बस्नु पाए त है, एक्लै त्यही पनि अझै क्या आनन्द हुन्थ्यो यार। यो चाहिँ कित हो के, तपाईँहरूलाई म देखाइदिन्छु यो कित। यो चाहिँ यो कितदेखि चाहिँ पहिला पहिलाका बाजेहरूले फलाम निकाल्थे अरे, निकाल्नुहुन्थ्यो अरे भनौँ न। यो चाहिँ कित हो, देख्न सक्नुहुन्छ। यो चाहिँ के हो, पगालेर हो कि पकाइ खै के गरेर हो निकाल्नुहुन्थ्यो अरे, मलाई त थाहा भएन। म त जन्मेको पनि थिएन होला यो निकाल्ने बेला। यहाँ पहिला पहिला के अरे इन्डिया भन्दा नि विदेशदेखि मान्छेहरू आएर निकाल्थ्यो अरे कि, यहाँ बसेर चट्ट होइन खानी खन्थ्यो अरे। उहाँ त्यो खानी चाहिँ खनेको ठाउँ चाहिँ उहाँ पर हो, सुरुङ छ त्यतातिर निकालेर यहाँ गराएको होला नि त होइन। अब चाहिँ गोठनिर आइयो हामी चाहिँ। My God, एकदमै गाह्रो भयो अहिलेको अवस्था, एकदमै गाह्रो छ मेरो। ओइ के छ हालखबर तेरो? यहाँ खान लगाइदियो त। मिसनमा आइयो अब चाहिँ। तलदेखि उहाँ कहाँदेखि आएको यार, त्यो गहिरादेखि यहाँ त्यो ठाउँमा आइयो यार। ओ my God, गोठतिर आइयो हामी। अब यहाँ चाहिँ आरामले बस्नुपर्ने हुन्छ एकछिन। कस्तो थाकेको छ यार, म एकछिन सुत्दिन्छु होला यार।
ओ my God, यो भड्काइदिएछ नि यार, मैले बनाएको यार। हेर्नु त बान्डा यस्तो भड्काइदिएछ यार। के गर्नु, एकछिन बस्नु पर्यो है। यहाँ चाहिँ बुवा बस्नुहुन्छ, गौतम त हो। अहिले चाहिँ अब के गर्ने त नि, के छैन यार। दुध चोरेर खाइदिनु पर्यो यार। फाल्यो। What is this? This is दुध। Okay. Best छ है, बेस्ट।
कसैले पनि नभनिदिनु है मैले यो चिज गरेको खाएको भनिदिने अनि खानुहुन्छ फेरि कुताइ। म त नभनिदिनु है त्यहाँ, नभनिदिनु, खानुहुन्छ फेरि कुताइ भनिदिनु भने रक्सी चाहिँ त। मैले दुध र घिउ चोरेको होइन के अरे, मैले के पनि खाएन है, त्यहाँ नभनिदिनु। मैले दुध पनि खाएन, मही पनि खाएन, नभनिदिनु है त्यहाँ। फेरि म त कुट्न हान्छु तपाईँलाई फेरि, नभनिदिनु है, नभनिदिनु।
8500।
8500।
जानु कुबासी।
हो का, 9000 दिएछु, 500 फर्किन्छ त। त्यहाँबाट 2500 का।
6000।
7500 होला के रे?
6000।
ए होइन, 8500 छ।
ओ यिनीहरूको कुरा छ छ भयो के अरे तिन मैला छ कि
हो भन्नु यहाँ।
त्यो त
उता खै आलु राखेको
त्यो
हो त, च्याउ त राम्रो च्याउ हो। माथि तगालले हेरिदिनु त, म लगिजान्छु गिरे गोपतिर।
असोजो बाटो हो बल्ल मलाई असोजो बाटो बल्ल ठाउँमा हुन्छ।
च्याउ रहेछ कि मामा कसले शिविर फाल्थ्यो।
तगालले उता बेच्दा होइन।
अर्को चाहिँ
शिविर फाल्थेँ, अहिले पोला लाग्थ्यो कि म बिगेर छ त्यो के सुक्छ।
यो त राम्रो च्याउ हो।
त्यो झन्
होइन।
त्यो सोयाको हो नि।
होइन, है च्याउको।
यो हो जेठबा, यो च्याउ।
यो च्याउ बिबर आयो कि मामा, पानी सुक्ने घाममा सुक्नु भएको।
शिविर खाइदिएको यो मैले उहाँ भेटाएर ल्याएको भएको।
ए।
यो जेठबा।
यो त पटपटी हो।
पटपटे हो त जेठबा।
खानुहुन्छ? खानुहुन्छ भन्नु त?
केन फालेको खुट्टा उतै चाहिँ
खै हामीले
कि मोर्यो?
छानेको
खाइन्छ मरिन्न यो त।
आमा बाबाले
यो त बनाइभरि हुन्छ आफै त।
मऱ्यो भने त बर्बाद हुन्छ के रे?
गिरसलाई हो नि त यो नि जेठबा गिरसलाई।
एक बार त दिन्छ नि यहाँ।
हाल्नु हाल्ने फेटाफेटी नि त्यो त भला कुरा चाहिँ।
यो त राम्रो च्याउ हो, मिठो हो। कान्छेले त पहिल्यै बसन्त के अरे।